आदरणीय दर्शक, यतिखेर हाम्रो बिचमा जेनजीका प्रमुख नेतामध्येका एक हर्क साम्पाङका समर्थक भनेर आफूलाई परिचित बनाएका महेन्द्र पुन मगर हुनुहुन्छ। उहाँ सुदूरपश्चिमबाट हुनुहुन्छ र हाम्रो फ्रेममा यतिखेर उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, जय श्रमदान।
जस्तै यो तपाईँ पछिल्लो समय हर्क साम्पाङ रेभोल्युसन टिमसँग जोडिएर तपाईँ निरन्तर श्रमदानमा हुनुहुन्छ, किन?
हाम्रो कुनै पनि अपेक्षा र महत्त्वाकांक्षी छैन।
हजुर,
निस्वार्थ रूपमा यो समाजलाई, यो मुलुकको मुहार फेर्ने एउटा मात्रै माध्यम हो श्रम, संस्कृति र प्रकृति।
हजुर,
हामी यसमा टेकेर यो समाजको मुहार परिवर्तन गर्न चाहन्छौँ र यो समाजमा जुन विकृति छ, जुन खालको राजनीतिक दल, पार्टी, धर्म, जातिको नाममा जसरी खण्ड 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 काटेर जसरी एउटै आमा बाउको सन्तानहरूलाई जसरी डिभेट गरेको छ, जुन डोमिनेट र डिस्क्रिमिनेसन गर्ने यो प्रवृत्ति छ, योभन्दा माथि उठेर, जाति, धर्म, पार्टीभन्दा माथि उठेर यो समाज रूपान्तरण गर्नको लागि हाम्रो निष्पक्ष, महत्त्वाकांक्षी र अपेक्षा नगरी उपेक्षामय समाज रूपान्तरण गर्नको लागि हामी लागिरहेका छौँ।
तपाईँ के स्वार्थ लिएर हर्क साम्पाङको पछि लाग्नुभयो?
कुनै स्वार्थ छैन यसमा, कुनै राजनीतिक न स्वार्थ छ, न कुनै जाति, न कुनै धर्म, न कुनै पार्टी, कुनै स्वार्थ छैन यसमा।
हजुर हजुर।
निस्वार्थ रूपमा चाहिँ समाजको, मुलुकको सुशासन, समृद्धि जुन खालको हामीले परिकल्पना गरेका छौँ, यो एउटै हर्कपथ हो। यसैले नै हामीले यो समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने स्वार्थ हो।
जस्तै तपाईँलाई मानिसहरूले के भनिरहेको मैले सुने भने यो हर्क साम्पाङ टिममा चाहिँ तपाईँलाई कुनै पार्टीले प्लान गरेर पठाएको भनेर चाहिँ एक खालका मानिसहरूले आरोप लगाएको मैले सुनेको छु क्या।
हजुर,
तपाईँलाई कसैले प्लान गरे हो यो टिमको, यो टिमभित्र?
होइन, यो नितान्त यो कुनै पनि विकास विरोधी केही त्यस्ता अराजक तत्त्वहरू, केही त्यस्ता व्यक्तिहरूले चाहिँ हामीहरूलाई जुन आक्षेप लगाइराखेको छ, जुन एउटा डोमिनेट गरिराखेको छ, त्यो खालको कुनै पनि त्यो खालको एउटा खालको भ्रममा तपाईँहरू पत्रकारहरू नपर्दिनको लागि म हार्दिक अपिल गर्दछु।
हजुर, पत्रकार परेको होइन, मानिसहरूले भनेको सुनेको है मैले।
नै पत्रकार लगायतका जति पनि जनजीवी, जति पनि साथीहरू छन्, यो भ्रममा नपर्दिनको लागि म हात जोडेर म विनम्र अनुरोध गर्दछु।
हर्क साम्पाङलाई मानिसहरूले खेद्या खेदैछन्, लखेट्या लखेटै छन्, होइन, विरोध गर्या गरै छन्, तर तपाईँहरू चाहिँ हर्कपथ बनाउँछु भनेर रात दिन लागि पर्नु भएको छ।
हो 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 हो, यो यस्तो हिजो बुद्धका पनि दुश्मन थिए, भगवानका पनि राक्षस छन्।
अह अह
यस्तै खालका केही पार्टीका झोले, केही त्यस्ता खालका चिम्टे, केही व्यक्ति, केही आयातित शक्तिहरूबाट परिचालित त्यस्ता व्यक्तिहरूले चाहिँ स्वाभाविकै रूपमा विरोध गर्नु हो।
हजुर, अह हजुर, अह
तर त्यस्तो खालको चाहिँ अराजक र त्यो विरोधीहरू एक दिन दमन हुनेछन् र हर्कपथको जित हुनेछ। हामी त्यसमा चाहिँ 100% हामी लागेका छौँ।
नेपाली समुदायले तपाईँहरूलाई कसरी हेर्छ, हर्क साम्पाङलाई कसरी हेर्छ? किनभने मानिसहरूले हर्क साम्पाङलाई चाहिँ जातिवादी, जातीय भयो भनेर चाहिँ आरोप लगाइरहेका हुन्छन्, खेदिरहेका हुन्छन्। मन्त्रालयतिर पनि हर्क साम्पाङ चाहिँ जातिवादी हुन् भनेर चाहिँ भन्ने आरोप लगाएको देखियो।
त्यो गलत हो, त्यो गलत हो।
कसरी तपाईँहरूलाई हेर्छन्?
सार्वभौम यो नेपाल, यो राष्ट्रको, यो मुलुकको यो चाहिँ स्वाधीनतालाई जोगाउनको लागि जसरी उहाँ एकजना व्यक्ति जसरी हिजो अटोमा माइकिङ गर्दै जुन खालको समाज रूपान्तरण गर्नलाई जसरी लाग्नु भएको थियो, त्यो बेलामा पनि कसैले विरोध गरेकै थियो, होइन?
हजुर, अह अह हजुर, अह
यसले के गर्न सक्दैन भन्ने खालको महत्त्वाकांक्षी र केही राजनीतिक दलका झोलेहरूले त्यसरी आलोचना गर्दथे र अहिले पनि कसरी कमजोर पार्न सकिन्छ, जातिको नाउँमा, धर्मको नाउँमा, पार्टीको नाउँमा खिसीट्यौरी गरेर हुन्छ कि डोमिनेट गर्ने जुन खालको प्रवृत्ति छ, त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।
हजुर, अह अह अह
यी यस्ता चिजहरूलाई चिर्नको लागि अब हामी घर घरबाट चाहिँ उठ्नुपर्नेछ।
अह
अब घर घरबाट यी यस्ता चिजहरूलाई सचेतनात्मक राजनीतिक जनचेतना फैलाउने त्यो खालको एउटा राइटको इम्पावरमेन्ट अफ the क्याम्पेनको रूपमा हामीले प्रत्येक जिल्ला, स्थानीय तहदेखि हरेक ठाउँमा यसरी श्रमबाट समाजलाई रूपान्तरण गर्ने अभियानमा हामी अहोरात्र खटिनुपर्नेछ।
अह तपाईँ जेनजीको नेता होइन, जेनजी, तर तपाईँहरूको प्रमुख नेता त बालेन शाह भनेर तपाईँले काम गरिरहेको देखिन्थ्यो।
हो, हजुर हजुर।
तर बालेन शाहले तपाईँहरूलाई किन चाहिँ खुट्टाको धुलो पनि गनेन?
उहाँहरू कुनै व्यक्तिबाट, कुनै आयातित परराष्ट्रको नीति र परराष्ट्रको डलरबाट परिचालित त्यस्ता खालका व्यक्तिहरू हुन्, जसले गर्दाखेरि केही घुसपेट र केही हाइज्याक भयो हो, केही गल्ती भएको थियो होला, केही त्यो खालको चाहिँ परिपक्व र केही खालको चाहिँ भिजन र केही खालको त्यस्तो खालको निर्णय त्यो परिस्थितिहरू नहुँदाखेरि अन्तरिम सरकार गठन गर्दा ढिला भएकै हो।
हजुर, अह हजुर,
हामीले प्रतिनिधि सभा विघटन नगरिकन तिनीहरूलाई बोलाएर दुई तिहाईको क्याबिनेट गराएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि लिएर यावत हाम्रा जेनजीका राइटहरू थिए, ती त्यो खालको चाहिँ नि एउटा इम्पावरमेन्ट अफ the क्याम्पेनको रूपमा हामीले परिचालन गर्नुपर्ने थियो, तर त्यो हाम्रो गल्ती भयो, त्यसमा हामी चुक्यौँ।
हजुर, अह
जसका कारणले गर्दाखेरि अहिले फागुनको 21 गते जुन संवैधानिक निर्वाचन प्रणालीबाट गएर आउने प्रतिनिधि सभाहरूले नै दुई तिहाईको क्याबिनेटबाट यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री संविधान संशोधन गर्ने जस्ता यो ललिपप देखाउने खालको दुस्साहस भएको छ, यसमा हामीलाई विश्वास छैन। अहिले राष्ट्रिय सभा र प्रदेशदेखि स्थानीय तहमा ती राजनीतिक दलका हाबी छ र भोलि ती त्यस्ता खालका अराजक तत्त्वहरू, ती दमन, ती निरङ्कुश तत्त्वहरू फेरि आउँछन् र फेरि यो देशलाई एउटा खालको प्रयोगशाला बनाउनेछन् र जनताहरूलाई फेरि बलिको बोका बनाउनेछन्। यसबाट हामी हरेक नागरिकहरू सचेत हुनुपर्ने हामीले चाहिँ ठानेका छौँ।
जेनजीको प्रधानमन्त्री सुशीला कार्की
होइन, उहाँ जेनजीको प्रधानमन्त्री होइन, यो डलरको प्रधानमन्त्री हो।
कि कसरी होइन? कसरी होइन? किनभने सुदन गुरुङले त हात उठाएर चाहिँ उनले फोटो खिचे, मैले प्रधानमन्त्री बनाएँ भनेर उनले भने, अनि तपाईँको प्रमुख नेता भनेर सुदन गुरुङलाई तपाईँहरूले गर्नुहुन्छ।
हामीले के अपेक्षा गरेका थियौँ, प्रधानमन्त्री को बन्छ के बन्छ भन्नेसितको अपेक्षा र महत्त्वाकांक्षी खासै थिएन।
अह अह
तर जेनजीको जुन खालको माग थियो, जुन एउटा रेगुलेसन जसरी हामीले अपेक्षा गरेका थियौँ, त्यो विषयवस्तुलाई सम्बोधन गरेर, संशोधन गरेर अध्यादेशबाट त्यो खालको एउटा राइटको इम्पावरमेन्ट अफ the campaign बनाएर नागरिकलाई स्वतन्त्र र सुरक्षित बस्न खालको चाहिँ राज्यको संरचना बन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो भइदिएन।
अह
तर जेनजीले बनाएको प्रधानमन्त्री चाहिँ उहाँ होइन, उहाँ एकदम ग्रान्ड डिजाइनबाट डलरको चाहिँ भनौँ चलखेलबाट चाहिँ बनेको र कुनै कसैको एम्बेसीमा घुँडा टेकेर परराष्ट्रबाटको चाहिँ निर्मित त्यो प्रधानमन्त्री हो, हामी मान्दैनौँ त्यसलाई।
हजुर, ओके। हामीले हेर्दैछौँ यो पछिल्लो परिस्थितिहरू, घटनाक्रमहरू होइन। बालेन शाह चाहिँ उग्र रूपमा आइरहेका छन्, च्यापै पक्रिन्छन् मन्त्री बनाइहाल्छन्, च्यापै पक्रिन्छन् मन्त्री बनाइहाल्छन्, तर बालेन शाहलाई प्रयोग गर्ने मान्छे चाहिँ अर्कै छ भन्ने तपाईँहरूको आरोप छ। के भन्नुहुन्छ तपाईँ? प्रमाण छ?
100% दुर्गा प्रसाईको जुन भिडियो छ त्यहाँ तपाईँहरूले क्लिपहरू देख्न सक्नुहुनेछ।
अह अह
म तपाईँहरूलाई चाहनुहुन्छ भने म प्रमाण देखाउन सक्छु।
अह
उहाँहरूले आइएनजिओदेखि लिएर इन्डियाको एउटा कम्फर्टेबल हुने हिसाबका नीति, हुने हिसाबको एम्बेसीहरूबाट नेपालको सिमानाका विरुद्धमा बोल्न नसक्ने जस्ता गद्दार यो सन्धिहरूसँगको समझदारीमा उहाँहरूले प्रधानमन्त्री बनाइएको देखिएको छ।
अह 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 अह
त्यसैले यो यस्ता खालको परनीति, यो खालको आत्मनिर्भर र समृद्धि बनाउने जस्तो भन्दा पनि परनीति, त्यो खालको पर चाहिँ आयातित शक्तिबाट परिचालित हो।
अह अह अह
बालेन त्यस्तो निरङ्कुश त्यस्तो खालको व्यक्ति हो जसलाई समाजले अझै चिन्न सकेको छैन।
हिजोसम्म तपाईँहरूले बालेनलाई हिरोको रूपमा चित्रित गर्नुभएको थियो, तर अहिले चाहिँ तपाईँले उनलाई सबैभन्दा गब्बर सिंह भनेर तपाईँले यो गरिरहनु भएको छ क्या?
हो, हामीले अपेक्षा गरेका थियौँ र जेनजीहरूलाई सडकमा आउँदाखेरि सडकमा जसरी विद्यार्थीहरूलाई उत्राएर ताकी ताकी निधारमा र छातीमा गोली लागेर जसरी हाम्रा सहयोद्धाहरू जसरी लास चाङको चाङ थियो, आज त्यो मसान घाटमा रुइराखेका हजारौँ आमाका आँसुहरू थिए।
अह अह अह
आज ती मृतक परिवारहरूप्रति एउटा श्रद्धाञ्जली दिन नसक्ने त्यो बालेन र हस्पिटलको बेडमा हाम्रा सयौँ सहयोद्धा साथीहरू छन्, आज अङ्गभङ्ग छन्, ती त्यस्ता चिजहरूलाई मलमपट्टि लगाउन नसक्ने त्यो बालेन हामीलाई चाहिएको होइन।
अह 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 हजुर
यसरी उत्तेजित र यसरी आवेगमा आएर जुन खालको क्रान्तिको लागि हामीलाई बलिको बोका बनाइयो, यसको जवाब हामी बालेनलाई दिनेछौँ।
अह बालेनले त अहिले सम्पूर्ण राज्य सत्ता नै कब्जा गरेका छन् होइन? पर्दाभित्र बस्छन्, लुकेर बस्छन्, उनले आफ्नो अनुहार ऐनामा हेर्छन् कि हेर्दैनन् त्यो पनि थाहा छैन, तर उनले राज्य त सञ्चालन गरिरहेका छन् आफ्नो तरिकाले होइन?
हो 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 हो, टिक्दैन, यो धेरै दिन टिक्दैन, यो टिक्दै टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन।
तपाईँले कसरी जवाब दिनुहुन्छ उसलाई? कसरी के गर्नुहुन्छ तपाईँले बालेन शाहलाई?
अब हाम्रो त्यो Gen Z right empowerment of the campaign बनाउँछौँ र त्यो खालको जुन खालको एउटा सिस्टम, जुन खालको हाम्रो एउटा इम्पावरमेन्ट अफ the campaign छ, यिनीहरूले तत्काल हामी यिनीहरूलाई बाहिर छुट्छौँ र यिनीहरूको पनि फेरि रामधुलाई हुन्छ।
हजुर, पछिल्लो समय निर्वाचन हुने कुरा छ होइन?
हजुर,
त्यो निर्वाचनमा तपाईँहरूको सहभागिता कस्तो हुन्छ?
हामी निर्वाचनमा जसरी जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हो संवैधानिक चुनाव प्रणालीबाट सुशीला कार्कीले जसरी फागुनको 21 गते तोकिएको छ, यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुँदैन भने हामी यसलाई बहिष्कार गर्छौँ र फेरि त्यो खालको नीति र संशोधन त्यो खालको संवैधानिक प्रणालीबाट नभइकन कुन चाहिँ संविधानमा टेकिएर चाहिँ प्रधानमन्त्री बन्या हो त?
हजुर हजुर अह
धारा 132 को उपधारा 3 मै लेखिएको छ त, एउटा खालको चाहिँ भनौँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै सरकारी पदमा नरहने रोक्का लगाएको त संविधानमै छ भने चाहिँ संविधान विरुद्धबाट उहाँ प्रधानमन्त्री बन्ने र आज धारा खोज्ने, हामीले त्यो कुनै धारामा टेकेर हिजो त्यो गोली छातीमा हानेको थियो र सिंहदरबार जलाएको थियो र हामीलाई धाराभन्दा पनि संविधानभन्दा पनि जनताको भावना महत्त्वाकांक्षी र अपेक्षा गरेको संविधानभन्दा माथि हो र त्यो आवाज सुन्नुपर्छ भन्ने हाम्रो माग छ।
अँ सुशीला कार्कीले तपाईँहरूको मागलाई सुन्छन् र उनले त हिजै भने त मैले त चुनावको एजेन्डा हो मेरो, मैले संविधान चाहिँ संशोधन गर्न सक्दिनँ, प्रत्यक्ष कार्यकारी भनेर जो जेनजीले भनिरहेका छन् त्यो जेनजीको माग पुरा गर्नको लागि चाहिँ निर्वाचन नै हो भन्ने उनले भर्डिक्ट दिइसके।
एउटा खालको ललिपप देखाउने परिपाटी जुन अन्तरिम सरकारको जुन यो बन्यो, यसले चाहिँ चुनाव गर्ने र आउने प्रतिनिधि सभाहरूले चाहिँ प्रत्यक्ष कार्यकारीदेखि लिएर जेनजीका मागहरूलाई सम्बोधन गर्छु भन्नु नै त्यो बालुवामा पानी हाल्नु हो। त्यसैले अब इमिडिएटली हामीहरूले यो विषयवस्तुमा गम्भीर ध्यान आकर्षण गरेका छौँ। यो खालको महत्त्वाकांक्षी राष्ट्रिय सभादेखि प्रदेशदेखि लिएर स्थानीय तहमा यो पार्टीका केही दलका केही झोलेहरू छन् र फेरि यिनीहरूले नै त्यही चिजलाई बिउताउँछ र फेरि ती जेनजीहरूलाई आतङ्ककारी भनेर फेरि चोकमा लगेर काटिने डर छ।
हजुर। हजुर।
त्यसैले त्यो खालको सुरक्षा, त्यो खालको नीति, त्यो खालको ऐनहरू बनाउनुको निमित्त अहिले नै हामीले इमिडिएटली नै यो खालको वातावरण सिर्जना गरिएन भने हामी जेनजी साथीहरू यत्रो रगत बगाइएको छ, यत्रो चाहिँ अङ्गभङ्ग भइएको छ, यो परिस्थितिमा फेरि हामीहरूले नै फेरि अझै 17,000 होइन 34,000 मर्न र जङ्गल पस्नको लागि हामी बाध्य हुन्छौँ। त्यसैले हामी जेनजी साथीभाइहरूले फेरि यस्तो अर्को क्रान्ति फेरि नबनोस् भन्ने कुरामा हामी खबरदारी गर्न चाहन्छौँ।
हर्क साम्पाङजी कहाँ फर्केर आउँ? हर्क साम्पाङजी तपाईँका लागि कसरी राष्ट्रिय नेता?
उहाँ हिजो पनि जेनजीको मुद्दाहरूलाई बोकेर सडकमा उत्रिने होइन, 753वटा पालिकाका नेताहरू थिएनन्, यत्र सांसद थिएनन्, प्रतिनिधि सभाहरू थिएनन्, हरेक जनप्रतिनिधिहरू थिए।
अह
यी खै त खुलेआम सडकमा आएका खोइ यो देश र यो भूमि, यो सार्वभौम, यो राष्ट्रको स्वाधीनताको लागि आँसु चुहाउने नेता खोइ उहाँ मात्रै एउटै जेनजीको नेतृत्व गरेर हिजो त्यत्रो धरानमा त्यो भानु चोकमा हजारौँ जनताहरूको अगाडि खुलेआम छाती ठोकेर ल मलाई ठोक्नुहोस् भन्नुभयो होइन।
अह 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 अह
हिजो त्यसरी सहकारी र समन्वय र अपनत्व दिलाउने हर्क साम्पाङलाई हामीले अगाडि सार्न खोजेकै थियौँ, तर त्यो खालको ग्रान्ड डिजाइनबाट केही यो आइएनजिओका डलर खाने केही यस्ता झोले चिम्सेहरूले, यी चिम्टेहरूले गर्दाखेरि जुन खालको अन्तरिम सरकार बन्यो, हामीले त्यही भएर पटक पटक के भनिरहेका छौँ भने यो खालको जुन अन्तरिम सरकार बन्यो यो एउटा डलरको, यो एउटा खालको कठपुतली हो।
अह अह अह
यसले जेनजीको आवाज र त्यो खालको स्वाधीनता र यो राष्ट्रको हितको लागि नीति र ऐन बनाउँदैन, त्यो खालका अराजक निरङ्कुश तानाशाहीहरूलाई फेरि भित्राउँछ र ती नै फेरि अझै यो देश अझै पछाडि जान्छ।
अह
त्यसैले हामीले हर्क साम्पाङको नेतृत्वमा यदि सरकार बन्छ भने आज हजारौँ जेनजी, लाखौँ जेनजीहरूले ती रगत जसरी बगाएका छन्, यसको मूल्य र मान्यता, यसको चाहिँ भनौँ नियम र ऐन र दफा र कानुनहरूको निर्माण हुन्थ्यो र त्यो खालको आत्मा अनुभूति र सुरक्षाको खालको वातावरण बन्थ्यो।
अह
त्यसैले हामीले एक रुपियाँ खर्च नगरिकन हामी पीएम बनाउँछौँ र जति पनि हाम्रा भग्नावशेष अवस्थामा रहेका यी सम्प्रदायहरूको संरक्षण गर्छौँ। यी यस्ता खालका हाम्रा जति पनि सार्वजनिक भवनहरू ध्वस्त भएका छन्, यी ध्वस्त भएका संरचनाहरूलाई हामीले एक रुपियाँ राज्यको ढुकुटी खर्च नगरिकन 2-3 महिनाभित्रै यो संरचनाहरूलाई खडा गर्छौँ र हजारौँ भन्दा लाखौँ लाख श्रमदाताहरू काठमाडौँमा आएर त्यो खालको चाहिँ सिर्जना गर्छन् भन्ने खालको महत्त्वाकांक्षी र अपेक्षा बोकेका थियौँ।
अह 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 अह
तर यो खालको नीति भएन, यो खालको रणनीति, त्यो खालको परिस्थिति सिर्जना भएन। त्यसैले हजारौँ लाखौँ जेनजीहरू अझै पनि जङ्गल पस्नको लागि तयार छन्।
हर्क साम्पाङ प्रधानमन्त्री भयो भने वा हर्क साम्पाङ यो देशको राष्ट्र प्रमुख भयो भने मात्रै देश परिवर्तन हुन्छ भन्ने 1 2 3 बुटी के छ तपाईँसँग?
हो हो, एक त उहाँ एउटा भूमिलाई, यो माटोलाई निधारमा लाउन सक्ने, यो प्रकृतिलाई माया गर्ने, यो स्वाधीनता र यो राष्ट्रलाई प्रेम गर्ने यो भूमिपुत्र हो हर्क साम्पाङ, एक नम्बरमा त त्यो हो।
अह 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 अह
र उहाँले चाहिँ जुन खालको एउटा भिजन, श्रमबाट, उत्पादनबाट, उद्यमशीलबाट मात्रै आत्मनिर्भर र समृद्धि बन्न सक्छ यो मुलुक।
अह
यहाँ भाषण गरेर, यहाँ चर्को कुरा बोलेर, यहाँ नीति बनाउँदैमा कार्यान्वयन नगर्ने त्यो खालको रणनीति, जुन खालको हुकुम, त्यो खालको जुन खालको यो निरङ्कुश तानाशाही यी व्यक्तिहरू छन्, यिनीहरूबाट देश बन्दैन।
अह हजुर।
जसले हिलो माटोलाई, जसले यो प्रकृतिलाई, जसले यो संस्कृतिलाई, जसले यो प्रवृत्तिलाई बुझेर समग्र यो देशको लागि जसले चाहिँ भनौँ बलिदान दिन सक्छ, जसले यो प्रकृतिलाई प्रेम गर्न सक्छ, यो मात्रै यो देशको एउटा खालको निकाय हो भन्ने खालको 2 नम्बर बुदामा पर्छ।
अह
र 3 नम्बरमा हामी जसरी अहिले अखण्डता, जसरी राष्ट्रका कुरा गर्छौँ, जसरी चाहिँ भनौँ पार्टीको नाउँमा, धर्मको नाउँमा, व्यक्तिको नाउँमा जसरी विभेद भएको छ, जसरी आफ्नै गाउँको एउटा समाजको एउटा खालको जातिको नाउँमा, धर्मको नाउँमा आफ्नै दाजुभाइलाई काट्ने प्रवृत्ति छ, आज त्यो प्रवृत्तिको अन्त्य गरी हर्क साम्पाङ रिभोल्युसन टिमभित्र हेर्नुहोस्, आदिवासी जनजाति, मगर, बाहुन, छेत्री, राई, लिम्बू, भोटे, शेर्पा, कामी, दमाई सबै जाति कुनै विभेद नगरी तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी एउटै भाँडामा पकाएको खाना खान्छौँ।
अह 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 अह
कति माया प्रेम छ, कति सद्भाव छ, कति हामीभित्रको करुणा छ। आज एउटालाई अप्ठ्यारो पर्दा आज हामी हजारौँ चाहिने भनौँ श्रमदाताहरूले उहाँको न्यायको लागि, उहाँको हितको लागि हामीले अगाडि बढिरहेका छौँ। यो 3 नम्बर बुदामा पर्छ।
हजुर।
र र 4 नम्बरमा जुन खालको चाहिँ हामीमा जुन खालको एउटा हिमाल पहाड तराई पूर्वदेखि मेचीदेखि महाकालीसम्मका दाजुभाइहरूलाई जसरी अब उहाँहरूको जुन एउटा रेभुलेसनको यो क्याम्पेन एउटा हामीले चाहिँ इम्पावरमेन्ट अफ क्याम्पेन बनाउँछौँ र यो क्याम्पेनबाट जिल्ला स्तरीय, केन्द्र स्तरीय र प्रदेश स्तरीयदेखि लिएर स्थानीय तहको गाउँ टोल टोलमा भत्केका, सुकेका, टुटेका त्यस्ता खालका चाहिँ भौतिक संरचना, पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्, तुएर बसेका छन्।
हजुर, भन्नुहोस् त, भन्नुहोस्।
यी यस्ता खालका पर्यटकीय स्थलहरूलाई संवर्धन गर्ने र आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउन सक्ने त्यो खालको योजनाहरू, त्यो खालको चाहिँ राज्यको चाहिँ भनौँ त करहरू सङ्कलन गरेर त्यो खालको चाहिँ सर्वहारा जनताहरूको हक र अधिकार त्यो खालको चाहिँ दिने राज्यको अपनत्व दिलाउने खालको वातावरण चाहिँ हर्क साम्पाङले 4 नम्बर बुँदामा गर्न सक्नुहुन्छ।
मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, हर्क साम्पाङलाई यदि गोली हान्यो कसैले भने हर्क साम्पाङ सँगसँगै तपाईँ गोली खान तयार हो?
मैले भने त यो माटो मेरो हातमा छ, म निधारमा टीका लाएर कसम खाएर भन्न सक्छु,
हजुर हजुर
हिजो यो सैनिककै घेराबन्दीमा राजालाई मार्न सक्ने यो समाज राम्रो गर्छु भनेर लडिराख्दाखेरि जसरी लखन थापालाई तपाईँको चाहिने भनौँ जुन चाहिने भनौँ तपाईँको झुन्डाइएर मारिएको थियो, तपाईँको राम्रो गर्न सक्ने लखन थापादेखि लिएर तपाईँको कृषकको नेता, एउटा किसानका नेता भीमदत्त पन्तलाई काटिने यो राज्य हो।
हजुर। अह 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 हर्क साम्पाङसँगै तपाईँ गोली खान तयार हो? हजुर।
त्यसैले यो राज्य प्रणाली यस्तो संरचना छ जसले राम्रो गर्छु, जसले यो समाजको मुहार फेर्नको लागि म बलिदान दिन तयार छु भन्ने जस्ता यी व्यक्तिहरूलाई यो समाजले, यो व्यक्तिले, यो कसैले स्वीकार्नेवाला छैन। त्यही भएर यी यस्ता अराजक तत्त्वहरू हिजो बुद्धका पालामा पनि दुश्मन थिए, भगवानका पालामा पनि राक्षस थिए। यस्तै अराजक तत्त्वहरूले नै, यस्ता अराजक तत्त्वहरूले नै गोली हान्ला नहान्ला भन्न सक्दैन, तर यिनीहरूलाई हामीले ओपन च्यालेन्ज दिन सक्छौँ।
हर्क साम्पाङको लागि तपाईँ गोली खान तयार हो भने?
हामी तयार छौँ, हामी हजारौँ युवाहरू, श्रमदाताहरू हामी मर्न र मार्न तयार छौँ यो समाजको मुलुक फेर्नको लागि।
Thank you.
जय श्रमदान।